नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। न्यायको मन्दिर उपेक्षाको तीर, डाक्टर साहबको जिद्दी श्रीमानलाई पीर। र मालपोत भो बिचौलियाको अखडा, घुसको कारोबार, कर्मचारीलाई मालामाल, सेवाग्राहीलाई अत्याचार। यति बेला जागिरे चिकित्सक डाक्टर गोविन्द केसीको आन्दोलनले उधुम मचाएको छ। चिकित्सा क्षेत्रको सुधार भन्दै सुरु भएको केसीको आन्दोलनको तीर न्यायालयतिर सोझिएको छ। न्यायालय अगाडि औंला ठड्याउँदै विकृतिको गन्ध आयो भन्दै प्रधान न्यायाधीशमाथि खनिए केसी। अदालतको मानहानिमा मुद्दा खेपे पनि सहजताको सास फेर्न पाएका केसी फेरि न्यायालयलाई नमान्ने भन्दै प्रधान न्यायाधीशको नागरिकताको प्रतिलिपि खोज्दै उच्च पदका डाक्टर साहेब निम्न स्तरमा प्रस्तुत हुँदै जिल्ला प्रशासन कार्यालयतिर पुगिरहेका छन्। श्रीमान पनि सडकमा तितो पोख्दैछन्। आखिर विधि र प्रक्रिया भुलेर अड्डी कस्ने डाक्टर साहेब त्यस्ता कि श्रीमान उस्ता। दर्शकवृन्द, तपाईले यी व्यक्ति चिन्नुहुन्छ? नचिन्ने कुरै हुँदैन होला। हो, यिनी हुन् अनसन महारथी डाक्टर गोविन्द केसी। उनको अनसनको अन्तर्य के छ त्यता धेरै अहिले नै नखोतलौं। तपाई हामी सबैले यिनलाई विद्वान व्यक्तित्व नै ठानेका छौं र राम्रै कामका लागि अनसन बसेका होलान् भनेर मान्छौं। तर यी महामानवको बोली सुन्नुहोस्।
सुरेन्द्र भण्डारीलाई ज्यान मार्ने धम्की दिएको छ। हिजो ज्यान मार्ने धम्की दिएको छ। कसले? त्यो अपराधी भ्रष्ट मफिया डनको नाइके त्यो गोपाल पराजुलीले ज्यान मार्ने धम्की दिएको छ। भने यस्तो मान्छे प्रधान न्यायाधीश हुन सक्छ? प्रधान के गरी बस्न सक्छ त्यो कुर्सीमा? र पार्टीका नेताहरू, पार्टीका सबै पार्टीका नेताहरू बोलेको खै त किन बोल्दैन भनेदेखि यी सबै पार्टीका कार्यकर्ताहरू हुन् अनि यिनीहरूकै मार्फत उनीहरूले चाहिँ के अरे भ्रष्टाचार गर्ने हुन्। पार्टीका कोही बोलेका छन् भने मतलब के हो? यो लुटतन्त्र मचाइरहेको छ यो के अरे उसले। र यो त्यो मात्रै होइन कि यो चाहिँ मर्डर हो। यो प्रधान न्यायाधीश हत्यारा हो, हत्यारा भनेपछि प्रधान न्यायाधीश। अनि यो स्थितिमा ठुल्ठुला पार्टीका नेताहरू चुप लाएर बस्छन् भने मतलब के भनेदेखि यिनीहरू पनि लुटतन्त्रमा त्यत्तिकै सहभागी छन् र उसलाई चाहिँ के अरे टेको दिइरहेका छन् सारा लुटतन्त्र गर्नलाई।
हो, प्रधान न्यायाधीशलाई त भन्ने सम्बोधन, निकृष्ट शब्द, तुच्छ बोली, सीमा नागेर दायरा बिर्सेर बुधबार उनी प्रधान न्यायाधीश गोपाल पराजुलीलाई यसरी गाली गर्दै थिए काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि। अनि उच्च भनिएका व्यक्तित्वले यो निम्न शैलीमा टेबुल ठोक्दै गाली गर्दै मुख छाड्दा उनलाई आफूले बोलेको बोली र कुन स्तरको भाषा प्रयोग गरे भनेर हेक्का नै नगरी प्रधान न्यायाधीशलाई भ्रष्ट, अपराधी र माफिया भन्दा उल्टो गौरवको महसुस गर्दै थिए।
मेरो यो पहिलाको विज्ञप्तिमा छ उनलाई मफिया, भ्रष्ट र अपराधी भनेर मैले उल्लेख गरेको छु है, के अरे लेखेको छु। र म यो चाहिँ I stand by this statement.
यसरी न्यायालयमा हिलो छापिरहँदा प्रधान न्यायाधीशलाई अपमान मात्र गरेनन्, सिंहझै गर्जिँदै उनले निम्न शैलीमा उच्च मनोबलका साथ अदालतको फैसला मान्दिन, बरु प्रधान न्यायाधीशलाई नै ठेगान लगाइदिन्छु भन्दै थिए।
न्याय बिक्री गर्ने र यी हत्यारा मफिया डन प्रधान न्यायाधीश जबसम्म त्यो के अरे पोस्टमा रहिरहेको छ, यदि अदालतले कुनै पनि फैसला गर्यो भनेदेखि मलाई मान्य हुने छैन। किनभनेदेखि कुन आधारमा भन्ने कि त्यो निष्पक्ष फैसला हुन्छ भनेर जबसम्म चाहिँ के अरे प्रधान न्यायाधीश गोपाल पराजुली रहन्छ भनेदेखि उसको अन्तर्गतमा भएको त्यो फैसला के अरे निष्पक्ष हुन्छ भने त्यस कारणले मलाई मान्य तैपनि म के भन्छु भनेदेखि म अदालतलाई सम्मान गर्दछु, तर गलत यी यस्ता खालका भ्रष्ट उहरूको चाहिँ विरोध गर्छु र म विरोध गरेर छोड्छु, यसलाई के अरे मुक्त गरेर छोड्ने हो।
अझै सुर्किँदै विद्वान डाक्टर साहब लक्ष्मण रेखा नागेर श्रीमान प्रति यसरी खनिँदै थिए, तुस फाल्दै थिए।
उहाँको हामीलाई थाहा थियो पहिला दुईटा नागरिकता भन्ने, अब अहिले तिनवटा नागरिकता भन्ने आयो। अब केही समय पछि पैसा साथ भने पाँच छवटा पनि आउला है।
प्रधान न्यायाधीश मात्र होइन, मानहानि मुद्दामा उनको विपक्षमा उभिने वकिलदेखि राजनीतिक दललाई समेत सत्तो शराब गर्न भ्याए। मुख नै अपवित्र हुने शब्द उकल्दै फेरि डाक्टर साहेबको यो बोली सुन्नुहोस्।
गोपाल पराजुली र उसका मतियारहरू छन्, युनिभर्सिटीको भिसी छ होइन। त्यसपछि यहाँ अर्को एउटा पहिलाको के अरे रिटायर्ड के अरे रमन श्रेष्ठहरू के छन्, यिनीहरू छन्, अनि राजनीतिक दलका शीर्ष नेतादेखि लिएर सबै नै छन्।
हो, सायद अनसन बस्दा बस्दा डाक्टर साहबका सभ्य र शिष्ट शब्द सबै सकिएर हो कि किन हो डाक्टर साहबले यस्तो निकृष्ट शब्द प्रयोग गरे। अनि यसरी गाली गरी गरी थकित भएपछि उनी प्रमुख जिल्ला अधिकारीको कार्यकक्षतिर अघि बढे अनि प्रधान न्यायाधीशको नागरिकताको प्रतिलिपि माग गरे। त्यति मात्र होइन, प्रधान न्यायाधीशले आफू र आफ्ना वकिललाई ज्यान मार्ने धम्की दिएको भन्दै सुरक्षाको माग पनि गरे। हो, उनलाई धम्की आयो या आएन त्यो उनीहरू नै जानुन्। अनि यता उच्च कदका डाक्टर साहेबले निम्न स्तरको तुच्छ शैलीमा क्षुद्र बोली बोल्दै आनन्द मानिरहँदा उता अर्को कार्यक्रममा प्रधान न्यायाधीश पनि गुनासो गर्दै तितो ओकल्दै थिए।
कसैले पनि गाली गलौजले, निकृष्ट शब्दले अथवा कसैलाई होच्याएर, कसैलाई डाँटेर, कसैको मसल या मनीको आधारमा आफूलाई मात्रै बलित गर्ने स्वभावबाट न सभ्यता जाग्न सक्छ, न समाज परिवर्तन हुन सक्छ, न त त्यसले कुनै नयाँ एउटा नयाँ कुराहरू देखाउँछ।
हो, हामी न्यायालयका सबै श्रीमान दुधले नुहाएका छन् पनि भन्दैनौ, तर डाक्टर साहेबको यो शैलीले भने न्यायालयको आस्था र गरिमामा चोट पुर्याउने र न्यायको मन्दिरमाथि विश्वास धर्मराउने काम भने गरेकै हो। अब तपाई आफै भन्नुहोस्, न्यायालय विरुद्ध तथानाम गाली गर्दै औंला ठड्याउँदै हिँड्न थालेपछि न्यायालयको मुद्दा नै मान्दिन भन्दै बरु न्यायाधीशलाई नै गला हत्याउँछु भन्दै हिँड्न थालेपछि न्यायालयको आस्थामा चोट पुग्ला कि नपुग्ला? आखिर विवादको निरूपण गर्ने अन्तिम निकाय न्यायालय नै हो। फैसलामा चित्त नबुझे वा न्यायाधीशले गलत गरे त्यसको कानुनी उपचार पनि छ। तर खुल्ला सडकमा आएर प्रधान न्यायाधीशलाई गाली गलौज गर्ने र न्यायालयप्रति नै औंला ठड्याउने काम भने सोह्रै आना न्यायालयप्रतिको स्थापित मूल्य र मान्यता अनि विधिको शासनको धज्जी उडाउने काम जस्तो देखिएन र। हो, श्रीमान गलत वा डाक्टर साहेब ठिक, त्यो छुट्याउने जिम्मा तपाईहरूकै। तर विद्वान डाक्टर साहेबको यो प्रस्तुतिले आवेग र उत्तेजना व्यक्तिगत प्रतिशोधमा समग्र न्यायालयप्रति नै घृणा फैलाउने काम मात्रै गरेको देखियो, देखिएन र। न्यायमूर्तिले आफै नैतिकताको ख्याल गरून्, तर डाक्टर साहेबलाई हेक्का रहोस्, अरूको कुर्कुच्चा काटेर आफ्नो कद कदापि बढ्दैन। त्यसैले अरूलाई औंला तेर्स्याउने डाक्टर साहेबले एकपटक आफूतिर फर्केका औंलालाई पनि निहाल्दा राम्रो होला नि, होइन र? वैध काम गर्ने मालपोत कार्यालयमा अवैध कारोबार बढी हुन्छ। सेवाग्राही भन्दा बिचौलियाको भिड लाग्छ। अचल सम्पत्ति कारोबार र रजिस्ट्रेसन पास गर्न सेवाग्राही मालपोत कार्यालय पुग्छन्, तर मालपोत कार्यालयको दैलोमा पुग्न साथ सेवाग्राही दलालको पन्जामा पर्छन्। कर्मचारीदेखि हाकिमसम्म सेटिङ, घुस बिना हुने काम पनि त्यसै घुमाइदिन्छन्, फाइल पन्छाइदिन्छन्, हरेक सेवाग्राहीलाई असुलीको मारमा पार्छन्।
तर न उजुरी गर्दा सुनवाई हुन्छ, न भनेको समयमा सेवाग्राहीको काम हुन्छ। के सरकारी कार्यालय दलालको अखडा हो त?
सुरुमा मैले कमल श्रेष्ठलाई दिएको थिएँ। उसले 5000 दिएर 5000 एडभान्स दिएको थिएँ। उसले फेरि हरि निरौला मान्छेलाई दिएको थियो। हरि निरौला कागजमा लिखित गरेर छोडिदियो। अनि फेरि कमलले नि त्यो एकजना राईलाई दिएको थियो, बालकुमार राई भन्नेलाई। बालकुमार राईले पनि छोडेर गइसक्यो।
झापा मालपोत कार्यालयमा पुगेका सेवाग्राहीको गुनासो हो यो। हो, बिना घुस मालपोत कार्यालयमा कामै हुँदैन। मालपोत कार्यालयमा पुग्न साथ सेवाग्राही दलालको घेरामा पर्छन्। कोही लेखापढी व्यवसायीको नामधारी, कोही सहयोगीको भेषमा। एउटै सेवाग्राहीलाई बिचौलियाले लुछाचुँडी गर्छन्। कानूनको नजरमा अपराध मानिए पनि त्यही घुस बिचौलिया मार्फत कर्मचारीको खल्तीमा नपुगेसम्म कर्मचारीको कलम चल्दैन। बिचौलियाले आँखा नसन्काएसम्म कर्मचारीले कामै गर्दैनन्। दैनिक 200 को हाराहारीमा रजिस्ट्रेसन पास हुने मालपोत कार्यालयमा एउटा रजिस्ट्रेसन पासका लागि सेवाग्राही पुग्दा प्रत्येक सेवाग्राहीबाट 500 देखि 5000 सम्म घुस लिन्छन्। सेवाग्राही यसरी नै गुनासो गर्छन्।
घर कहाँ?
घर चाहिँ घलेट हजुर।
के गर्न आउनु भएको छ?
म चाहिँ जग्गा किन्नलाई।
अनि किन्नुभयो?
हजुर, किने।
पास भयो?
पास भइसक्यो।
अनि दलाललाई बिचौलियालाई कति पैसा दिनुपर्ने भयो?
लगभग त उहाँहरूले चाहिँ हाजिरा लिनुहुन्छ।
भनेको कति?
लगभग अब त्यही
कति अरे?
4-5 त्यो यो सेवा शुल्क सहित दिएर त्यहाँ रायस तिरेर चाहिँ लिनुहुन्छ उहाँहरूले।
अझ रमाइलो त घुसको पनि रेट रहेछ। लाल पूर्जा बनाए बापत छुट्टै, नामसारी गरे बापत 2000 देखि 10,000 सम्म, संशोधन बापत 2 देखि 3000 या 5000 सम्म बिचौलिया र लेखापढी व्यवसाय मार्फत कर्मचारीलाई बुझाउनु पर्दो रहेछ। अनि अति भन्दा अति सामान्य काममा पनि अतिरिक्त शुल्क नतिरी कामै हुँदो रहेनछ। हो, जो घुस बिना काम गर्छु भन्छ उसको फाइल फनफन्ती घुमाइदो रहेछ। यो र त्यो मिलेन भन्दै फर्काइदो रहेछ। हप्तौंसम्म काम हुँदो रहेनछ। अनि बाध्य भएर सेवाग्राही होटलमा बसेर खर्च गर्नुभन्दा घुस दिनु जाति भन्ने ठान्दा रहेछन्। अनि नचाहँदा नचाहँदै घुस दिन बाध्य हुन्छन्। तर मालपोत कार्यालय यसरी घुसखोरीको अखाडा बनेको देख्दा देख्दै पनि हप्तौंसम्म सेवाग्राहीलाई अल्झाइरहँदा पनि किन काम भएन भनेर सोद्धा हाकिम साहेब भने दलाली र लेखापढी व्यवसायीको बचाउ गर्दै यस्तो बनी बनाउ जवाफ दिन्छन्।
कार्यालयबाट जारी भएको 500को रसिद छ कि छैन, सेवाग्राही अलिकति सचेत भइदिनु पर्यो। अब यहाँ चाहिँ कस्तो भइदियो भनेदेखि सेवा लेखापढी व्यवसायीहरूले कागज बनाएको स्वाभाविक रूपले उहाँहरूको पारिश्रमिक लिनु होला, उहाँहरूको कुनै मैले प्रोटेक्सन गरिराखेको छैन। तर सेवाग्राहीलाई चाहिँ के पर्न गयो भने यो पैसा पनि मालपोत कार्यालयले दिएको हो भनेको सेवाग्राही साथीहरू र मालपोत कार्यालयको कर्मचारीहरूलाई चाहिँ एउटै अनुहारमा राखेर हेर्ने अथवा एउटै बास्केटमा राखेर हेर्ने गरेको कारणले पनि अलिकति बुझाइमा यो भएको हुन सक्छ।
हो, झापा मालपोत कार्यालयमा विगतदेखि यस्तै चलिरहेको छ। घुसिया कार्यालयको छवि बनेको छ मालपोत कार्यालयको। एउटा सामान्य काम गर्न पनि सरकारी दस्तुरका अतिरिक्त घुसको चाँजो पाँजो मिलाएपछि मात्रै मालपोत कार्यालयमा सेवा लिन जानुपर्छ। जनताले यो विकृतिको विषयमा पटक पटक गुनासो गरे, उजुरी गरे, तर भएन सुनवाई, घुसखोरीलाई भएन कारबाही। आखिर कारबाही गर्नेकै पेटमा घुसको चारो परेपछि कसले हिम्मत गर्ने? दिउँ जानी जानी कसरी दिनु, नदिउँ कामै हुँदैन। सरकारी कार्यालयमा देखादेख जान जान यस्तो घुसको अखडा बनाउनेहरूलाई नियामक निकायले हेर्दै हेर्दैन। गरिब दुखी जनतालाई सेवा दिनुको साटो जाना जान देखादेख हाक्का हाकी यसरी लुट्नेहरूलाई कसले हो त ठेगान लगाउने? जताततै भ्रष्टाचारको राज, यो त अति भएन र। दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ।
यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।